घन्कियो लै घन्कियो, रूपन्देही एफएम घन्कियो।
102 मेगा हर्ज तपाईँको आफ्नै एफएम।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। चेतन एक परमात्मा आफू बाहेक नित्य सत्य अरू केही कहीँ छैन। चेतन एक परमात्मा आफू बाहेक नित्य सत्य अरू कुनै केही कहीँ छैन। यो सधैँको दृष्टिकोणले भनिएको कुरा हो। यो शरीरको 100-150 वर्षको हिसाबले भनिएको होइन। किनभने 100-150 मात्रै हाम्रो जीवन होइन। हामीले यदि 50-100 वर्ष 100-150 वर्षको मात्रै जीवनलाई लिन्छौँ भने त्यो त जन्म र मृत्युभित्रको भयो। जन्मने मर्ने, जन्मने मर्ने। फेरि मानिस पनि सधैँ बाहिर पाइन्छ भन्ने पनि छैन। अब यो मानिस भएको बेलामा ज्यादा पाप गर्यो भने मानिसदेखि तल्लो तल्लो योनिमा खस्दै जानुपर्ने हुन्छ। त्यति बेला मानिसको जुनीसम्म पनि भेट्न पाइएन। त्यसैले हाम्रो सन्दर्भ हो सदाकालीन, सधैँको सधैँको लागि। यो 200-400 वर्ष मात्रै होइन, 2-4 हजार वर्ष मात्रै होइन, लाखौँ वर्ष मात्रै होइन, करोडौँ वर्ष मात्रै होइन। अविनाशी सनातन जो सधैँ रहिरहन्छ त्यससँग हाम्रो असली सम्बन्ध छ। जो प्राप्त गरेपछि सधैँको लागि हुन्छ। जुन प्राप्त नगरिकन मोक्ष प्राप्त हुँदैन। जुनलाई प्राप्त नगरिकन आनन्दै आनन्द भेटाउन कहिल्यै पनि सकिँदैन। किनभने शरीर संसारमा त शरीरमा जन्म मृत्यु भित्रको हो भने अब संसार सृष्टि प्रलयभित्रको सदाकालीन त यिनीहरू होइनन्। सदाकालीन त हो चेतन, त्यो एउटै हो चेतन भन्ने, त्यसको नाम परमात्मा हो। त्यो चाहिँ नि वास्तव आफू हो। हामी संसारमा जे जति छौँ सबैले जो आफू आफू भन्छौँ आफूलाई, त्यो यथार्थ आफू हो। यो चेतन एक परमात्मा, यो नित्य सत्यको हिसाबले हो, यो सधैँको सत्यको हिसाबले हो। र त्यति मात्रै होइन, चेतन एक परमात्मा नित्य सत्य मात्रै होइन, आफूको वास्तव स्वरूप मात्रै होइन, त्यो बाहेक अरू कुनै केही कहीँ वास्तवमा छँदै छैन। यो पनि हामीले बुझ्नुपर्छ, सँगसँगै बुझ्नुपर्छ। एउटा हाम्रो सदाकालीन स्वरूप चेतन एक परमात्मा हो। अर्को के बुझ्नु पर्यो भने चेतन एक परमात्मादेखि बाहेक अरू कुनै केही कहीँ वास्तवमा नित्य सत्य छँदै छैन। यस्तो कुरा हामीले सँगसँगै बुझ्नुपर्छ। अब कसरी बुझ्ने, आधार के, प्रमाण के भन्दाखेरि हामीले गीतालाई नै समात्नुपर्छ। गीता मुक्तिशास्त्र हो, ज्ञानशास्त्र हो, भक्तिशास्त्र हो, कर्मशास्त्र हो, सम्पूर्ण शास्त्र गीता हो। एकमात्र गीतालाई हामीले लियौँ भने, श्रद्धापूर्वक ग्रहण गऱ्यौँ भने, गीताको अर्थलाई हामीले लियौँ भने यो दुईटै कुरालाई हामीले सँगसँगै भेटाउन सक्छौँ। दुईटा कुरा भनेको के भने एउटा चाहिँ नि चेतन एक परमात्मा मात्रै हो सदाकालीन।
अर्को कुरा, योदेखि बाहेक अरू कुनै केही वास्तवमा छँदै छैन। यस्तो कुरा पनि हामीले गीताबाटै भेटाउँछौँ। किनभने गीताले एक परमात्मा मात्रै बताएको छ। जहाँ एक परमात्मा मात्रै हो, जहाँ एक हो, त्यहाँ दोस्रो त छैन, हुँदैन। परमात्मा त चेतन भन्ने त एउटै हो, जो सदाकालीन हो, हामीहरूको यथार्थ स्वरूप, परिपूर्ण स्वरूप। यस्तो कुरा हामीले गीताबाट सजिलै पाउँछौँ। किनभने गीता भन्नाले त्यहाँ कर्म, भक्ति, ज्ञान तिनवटा कुरा छ त्यहाँ। कर्म माने निष्काम कर्मयोग, भक्ति माने सगुण भक्ति र निर्गुण भक्ति, ज्ञान विभागमा त्यहाँ एउटै हुन्छ। ज्ञान विभागमा पुगेपछि त्यहाँ न कर्मभाव रहन्छ न भक्तिभाव रहन्छ, किनभने त्यो सबै ज्ञानमा परिणति भयो। ज्ञान भनेको एक चेतनको ज्ञान, एक परमात्माको ज्ञान, साँच्चैको आफूको ज्ञान। किनकि साँच्चै आफू हो सदाकालीन। यो साँच्चै आफू मर्ने सर्ने भित्रको होइन। मर्ने त मानिसको जीवनभित्रको कुरा हो, त्यो त 100-150 वर्षको कुरा हो, त्यसको प्रसङ्ग अहिले छैन। सर्ने भन्ने कुरा पनि जो 84 लाख जीवन भन्ने छ, एक योनिदेखि अर्को योनि, अर्को योनिदेखि अर्को योनि, मर्यो कि जन्मियो, जन्मियो कि मर्यो, मर्यो कि जन्मियो, यो प्रसङ्ग पनि सृष्टि र प्रलयभित्रको संसारभित्रको कुरा। अहिले यहाँ संसारको कुरा आएको छैन, न शरीरको कुरा आएको छ न संसारको कुरा आएको छ। यहाँ त सदाकालीन सधैँ सधैँ रहिरहने जो आफूको वास्तव स्वरूप हो, जो चेतन एक परमात्मा हो, जो नित्य सत्य हो, त्यसको प्रसङ्ग आइराखेको छ, गीताको प्रसङ्ग आइराखेको छ। त्यसैले यस्तो ठुलो कुरा, महान कुरा पाउनलाई हामीले गीतालाई समात्नुपर्छ। किनभने त्यहाँ कर्मले पनि परमात्मामा पुर्याएको छ, भक्तिले पनि परमात्मामा पुर्याएको छ, ज्ञानले त स्वतः परमात्मा हुँदै हो, परिणाम मोक्ष हो। मोक्ष भनेको सदाकालीन आनन्दै आनन्द। त्यसैले गीताले बतायो एक परमात्माको बारेमा मात्रै। हामीहरूको जो वास्तव आफूको स्वरूप हो, त्यो आफूको स्वरूपको बारेमा गीताले बनायो। त्यसैले संसारका हामी सबैको असली शास्त्र हो गीता शास्त्र। किनभने हामीलाई कर्मबाट पनि परमात्मामा पुर्यायो। किनभने कर्म गर्नु निष्कामबाट, म मेरो बुद्धि नलिकन, कर्ताभाव र फलेच्छा भाव नगरिकन आफ्नो सच्चा आफूलाई चाहिँ लिइराख्ने, यस्तो बतायो निष्काम कर्मयोगबाट। त्यसबाट त उही चेतन एक परमात्मामै पुगिन्छ। भक्तिले पनि, सगुण भक्तिले साथै निर्गुण भक्तिले पनि भगवानकै कुरा ल्यायो, केवल परमात्माको कुरा ल्यायो। ज्ञान विभागले ज्ञान भनेको चेतनको ज्ञान हो, एक परमात्माको ज्ञान हो। परिणाम जो मोक्ष हो, त्यो मोक्ष भनेको त्यो चेतन एक परमात्माकै कुरा हो। त्यसैले चेतन एक परमात्मा आफू यो नित्य सत्य, सदाकालीन यथार्थ, यही कुरामा हामीहरू दृढ भएर रहिरहने, एकदम पक्का निश्चय गरेर रहिरहने। यहाँ दृढ निश्चयको खाँचो छ। कुरा बुझेर दृढ निश्चयमा रह्यो कि काम पुरा भयो। त्यसैले हामीले व्यवहारमा हेरौँ न, हरेक कुरा हामीले जो निश्चय गर्छौँ त्यही कुरा नै हामीले अनुभव गर्ने हुन्छ। जुन कुरा हामीले आज गरिराखेका छौँ यसको पछाडि हेरौँ न, हामीले पहिला पूर्व निश्चय गरेका थियौँ, त्यही निश्चयमा अहिले कामकाज चलिराखेको छ। आजको दैनिक कामकाज जो चलिराखेको छ हामीहरूको, यसको पछाडि के छ भने हामीले पहिला एउटा निश्चय गरेका थियौँ यस्तै गर्छु भनेर, त्यही हुँदै आइराखेको छ। के हुँदै आइराखेको छ भन्दा जो पहिला निश्चय गरिरहेको थियो त्यही हुँदै आइराखेको छ। हामीले हाम्रो हरेक जीवनमा हेरौँ न, त्यसैले निश्चय मुख्य कुरा हो। त्यसैले निश्चय हामीले सबैभन्दा ठुलो कुरालाई गर्ने, त्यो ठुलो कुरा हो चेतन एक परमात्मा आफू नित्य सत्य। किनकि त्यो बाहेक अरू वास्तवमा कुनै केही सत्य छैन। त्यसैले यसको लागि हामीले आधार गीता हो। गीताले हामीलाई यस ठाउँमा पुर्याइदिन्छ, हामीहरूको स्थायी ठेगानामा पुर्याइदिन्छ। हामीले नागरिकतामा त आफू जन्मिएको ठाउँलाई स्थायी ठेगाना भनेर लेखाउँछौँ, तर पारमार्थिक स्थायी ठेगाना, सधैँको स्थायी ठेगाना हाम्रो के हो भने चेतन एक परमात्मा वास्तवमा आफू हुनाले हाम्रो असली ठेगाना हो, स्थायी ठेगाना हो हामी सबैको चेतन एक परमात्मा। फेरि चेतन एक परमात्मालाई हामीले आफ्नो ठेगाना राख्न पायौँ र त्यही हो आफू भन्न पायौँ भने योभन्दा ठुलो गौरव के भयो र संसारमा? योभन्दा ठुलो गौरवको कुरा त अरू हुनै सक्दैन। चेतन भने सदाकालीन हो, त्यो चेतन एउटै हो जसलाई परमात्मा भनिन्छ। अविनाशी, अमर, परिपूर्ण, आनन्दै आनन्द, सधैँ सुखै सुख, न कुनै चिन्ता, न कुनै डर, न कुनै केही, सधैँ आनन्दै आनन्द। त्यसैले संसारका हामी सबैलाई गीताको आधारमा चेतन एक परमात्मा रूपले रहिरहनु सबैभन्दा ठुलो अतुलनीय यो उपलब्धि हो। यसैले यसलाई हामीले छोप्नुपर्छ। र यो सन्दर्भमा हामीले साह्रै सजिलो गरी परमात्माको अनुभव गर्न सक्छौँ सगुण भक्त भनेर। गीतामा जो सगुण भक्त बताइएको छ, सगुण भक्त बन्न पनि सजिलो, उपलब्धि पनि अति सजिलो र पाइला पाइलामा दैनिकी जीवनमा हामीले यसलाई साक्षात अनुभव गरिरहन सक्ने हुन्छौँ। किनभने सगुण भक्त बन्नुबाट अब यो सगुण भक्तको अर्थ, सगुण भक्तको स्वभाव, सगुण भक्तको हैसियत कस्तो हो भने सगुण भक्तको के निश्चय हुन्छ भने सर्वत्र ईश्वरै ईश्वर हो। यहाँ जो हामीले देख्छौँ बाहिरी सम्पूर्ण त्यो सबै ईश्वरै ईश्वरको, अरूको होइन, केवल ईश्वरको। ईश्वरबाट सृष्टि भएर ईश्वरै रहिरहनु भएको छ, जसलाई हामीले सर्वत्र देखिरहेका छौँ। जो हामीले सर्वत्र देखिरहेका छौँ त्यो ईश्वर रूप मात्रै हो। यस्तो धारणा हुन्छ सगुण भक्त। बाहिर मात्रै यस्तो धारणा होइन, शरीरको बाहिर मात्रै यस्तो धारणा होइन, शरीरको भित्र पनि ईश्वरै ईश्वर हुनुहुन्छ भन्ने सगुण भक्तको साह्रै निश्चय भएको हुन्छ, भित्रबाट पनि बाहिरबाट पनि। सगुण भक्तको केवल ईश्वर, ईश्वरै ईश्वर, बाहिर हेर ईश्वरै ईश्वर, भित्र हेर ईश्वरै ईश्वर। अब कहाँ जाने? अब दुई ठाउँभन्दा त अन्त छैन। या शरीर बाहिर हो जाने, या शरीरभित्र हो जाने। अब योभन्दा अन्त त ठाउँ छैन नि हामीहरू घुमफिरको। अब यो भित्र बाहिर घुमफिरमा त हामीले ईश्वरै ईश्वर पाउँछौँ। किनभने सगुण भक्तिको प्रसङ्ग त के हो भने निर्गुण भन्दा पहिले, निर्गुण भक्तिको पहिले अथवा भक्तिभावको पहिले जो निष्काम कर्म योग हो त्यो हामीले पार गरिसकेका छौँ। किनभने अहिले सगुण भक्तमा आएका छौँ नि। सगुण भक्त त्यसै आएका छैनौँ नि त, हामीले निष्काम कर्म पुरा गरेर मात्रै आएका छौँ। अब निष्काम कर्म कसरी पार गऱ्यौँ भने हामीले कर्म जुन गर्दै आएका छौँ त्यो गरिरहेका छौँ, तर म मेरो भावलाई हामीले छाडिदियौँ, कर्ता भाव र विषय आसक्ति हामीले छाडिदियौँ र हामीहरूको विषयप्रति कुनै चिन्तन हुन सकेन र बाँकी रह्यो केवल चेतन परमात्मा मात्रै जो भित्र रहिराखेको छ। यसरी हामीले स्वतः अनुभव गर्न आएका छौँ निष्काम कर्मयोगबाट। तर कर्म भने शरीर इन्द्रियबाट चलिराखेको छ। तर हाम्रो भित्रको स्थिति के हो भने म मेरो भाव हटाएको हुनाले र सधैँ निष्काम र योग भावले रहिराखेको हुनाले हाम्रो स्थिति के भइराखेको छ भने भित्र रहेको जो सारा वृत्तिरहित जो बाँकी रहने जो चेतन हो त्यो चेतन रूपमा हाम्रो स्थिति भएको छ, शुद्ध अनुभवको रूपमा, शुद्ध परमात्माको रूपमा। त्यसपछि हाम्रो सगुण भक्ति सुरु हो। सगुण भक्तिमा दुईटा धारणा, बाहिर ईश्वरै ईश्वर, भित्र पनि ईश्वरै ईश्वर। भित्र कसरी ईश्वर भने भित्र हाम्रो के छ भने मन बुद्धि अहङ्कार छ, अरू त छैन नि। त्यो मन बुद्धि अहङ्कार छ, त्यही तिनवटा बसिराखेको छ। प्राण मन बुद्धि अहङ्कार गरेर यसरी रहिराखेको छ। अब प्राण पनि ईश्वरबाट आएको, मन पनि ईश्वरैबाट बनेको, बुद्धि पनि ईश्वरबाटै बनेको, अहङ्कार पनि ईश्वरैबाट बनेको, त्यो त ईश्वरबाट आएको हो नि। अब मन चलाउनु नचलाउनु त्यो आफ्नो कुरा हो, तर मन आयो ईश्वरबाट। बुद्धि चलाउनु नचलाउनु आफ्नो कुरा हो, तर बुद्धि आयो ईश्वरबाट। अहङ्कार पनि गर्नु नगर्नु आफ्नो कुरा हो, तर अहङ्कार त आयो नि, कहाँबाट आयो? ईश्वरबाट आयो। प्राण पनि ईश्वरबाट आएको हो। यसरी ईश्वरबाट आएपछि त ईश्वरै ईश्वरको भयो नि त। त्यसैले भित्रबाट पनि ईश्वरै ईश्वर, बाहिरबाट पनि सर्वत्र हामी जे देखिरहेका छौँ ईश्वरै ईश्वर। किनकि यो त यो अपरा प्रकृति हो। अपरा प्रकृति भनेको भित्र र बाहिर दुईतिरबाट रहिराखेको छ र योभन्दा माथि जो परा प्रकृति हो त्यो चाहिँ नि जान्ने रूपमा रहिराखेको छ परा प्रकृति, त्यो पनि परमात्मा रूपै हो। हुनाले हाम्रो सम्पूर्ण बसाइ हिँडाइ खवाइ लवाइ सम्पूर्ण हामीले जे जति गर्छौँ सबै ईश्वर रूप हो। यहाँ ईश्वरदेखि अर्को केही पनि छँदै छैन। यसरी ईश्वर रूपबाट सगुण भक्त रूपबाट रहिराखेपछि के हुन्छ भने भगवानबाट आशीर्वाद निश्चित रूपमा मिल्छ र भगवानमै हाम्रो परिणति हुन्छ, परमात्मामै परिणति हुन्छ। त्यो चेतन एक परमात्मा शुद्ध आफू नित्य सत्य, यस्तो हाम्रो सदाकालीन स्थिति हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।
Rupandehi FM 1।